देउमाई नगरपालिका हाम्रो तप्लिया मन्दिर के भन्छ ठ्याक्कै ठाउँ आएन, त्यहाँको हुनुहुन्छ उहाँ। हामी सबै इलामवासी छौँ, हाम्रो माटोलाई माया गर्ने हामी छौँ। अब यहाँ एउटा टुरिज्म हेल्थसँग हामीले टुरिज्म पनि जोडेका छौँ, एग्रो टुरिज्म पनि जोडेका छौँ। एग्रो भनेको चाहिँ कृषिसँग जोडिएको टुरिज्म, हाम्रो चियाको, अलैँचीको, अदुवाको खेतीबाली हेर्न आउने पर्यटकहरू हो। त्यस कारणले गर्दा त्यो एग्रोमा चाहिँ इलाम नगरपालिकाले काम गरिरहेको छ, त्योसँग उहाँहरू जोडिनु भएको छ। अब अर्को हाम्रो मानव हेल्थ, तपाईँहरूको दिदीबहिनीको स्वास्थ्य, ज्येष्ठ नागरिकको स्वास्थ्य, बालबालिका सम्बन्धित स्वास्थ्य प्रमुखै यहीँ हुनुहुन्छ, स्वास्थ्यको हाम्रो म्याडमहरू पनि यहीँ हुनुहुन्छ। हामी विभिन्न खोपदेखि लिएर महिलाको स्वास्थ्य, ज्येष्ठ नागरिकको स्वास्थ्य, शिविर, आँखा शिविर, पाठेघरको मुखको क्यान्सर, अरू अरू विभिन्न प्रकारका औषधि वितरण, हामी तपाईँहरूलाई चाहिँ चस्मा दिनेदेखि लिएर सबै काम वडाले, नगरपालिकाले गरेको गरेको छ। कहिले बिएमसीसँग गर्छ, कहिले कोसँग मिलेर गर्छ, कहिले नगरपालिका आफै घुम्ती शिविर सञ्चालन गर्छ। आज यो सामग्री चाहिँ उहाँहरूले बाँडिदिनु भयो, यो चाहिँ हामीले गरेका थियौँ। स्वास्थ्यको तपाईँको हट ब्याग बाँड्ने, तपाईँको चाहिँ त्यो हाम्रो चाहिँ यो चाहिँ प्रेसर ज्वरो नाप्ने बाँड्ने, त्यस पछाडि चाहिँ हाम्रो यो कपासहरू बाँड्ने, त्यस पछाडि यो आयोडिनहरू बाँड्ने, यो चाहिँ गरेका थियौँ। तर तौलिया, पेस्ट, रुमाल, यो चाहिँ हामी कोखदेखि शोकसम्म भन्ने कार्यक्रम छ हाम्रो। फेरि अर्को छुट्टै हामी दिदीबहिनीहरूलाई सम्झेर बेहुला बेहुलीलाई स्वागत गर्न पनि पुग्छौँ। नवजात शिशु हाम्रो वार्डमा जन्मियो भने उनलाई चाहिँ स्वागत गर्न र बेहुला बेहुलीलाई बधाई दिन तौलिया, रुमाल, तेल, ज्वानो, चिनी, मिश्री सबै लिएर वडा कार्यालय पुग्छौँ हामी। पुग्ने गरेका छौँ। अस्ति मङ्सिर 1 गते हाम्रो बहिनीहरू पनि यहीँ हुनुहुन्छ है, अस्ति तल। त्यसो गरेर धेरैजनाकोमा हामी पुग्छौँ। कोखदेखि शोकसम्म भनेका छौँ हामीले। कोख भनेको बच्चा जन्मेको बेला सुत्केरीहरूलाई त्यो लिएर पुग्छौँ। वडाले छुट्टै दिन्छ, फेरि 3000 रुपियाँ हामी छुट्टै दिन्छौँ, 3000 रुपियाँ छुट्टै दिन्छौँ। अर्को हामी के गर्छौँ भने तपाईँहरू हाम्रो महिलाहरू चाहिँ डेलिभरी हुँदाखेरि चाहिँ महिला दिदीबहिनीहरूलाई नगरपालिकाको एम्बुलेन्स फ्री छ। हाम्रो चाहिँ तपाईँले फोन गर्नुभयो वडालाई, स्वास्थ्य शाखालाई, वडाका प्रतिनिधिलाई, वडा कार्यालयलाई, नगरपालिकामा नगर प्रमुखलाई भने हाम्रो एम्बुलेन्सले हाम्रो नगरपालिका क्षेत्रभित्र मात्रै हाम्रो हस्पिटलसम्म तपाईँहरूलाई निःशुल्क सेवा छ। त्यो बाहेक।